प्रचण्डको जादु खत्तम, उथलपुथल ल्याउने नेता कसरी बने गुमनाम? बालेनको इग्नोर र ओलीको नो, कहाँ हरायो नेपाली कम्युनिस्ट पार्टी? परिवारवादको ऐँजेरुले खाएको माओवादी आन्दोलन शक्तिशाली टाइगरबाट पिन्जौडाको चरा जस्तै कसरी भयो प्रचण्डको यति छिटो राजनीतिक पतन? नेपाली राजनीतिको आकाशमा विगत 3 दशकदेखि एउटै नाम सबैभन्दा बढी गर्जियो, पुष्पकमल दाहाल प्रचण्ड। कहिले युद्धको कमान्डर, कहिले शान्तिको संवाहक त कहिले सत्ता समीकरणको किङमेकर। तर 2083 को वैशाख जेठसम्म आइपुग्दा ती सबै विशेषणहरू फिक्का भएका छन्। हिजोका जादुमय प्रचण्ड आज आफ्नै राजनीतिक अस्तित्व जोगाउन नसक्ने गरी एउटा अँध्यारो सुरुङमा फँसेका छन्। प्रचण्डको शक्तिको मुख्य स्रोत सधैँ बार्गेनिङ रह्यो। दुई ठुला दल काङ्ग्रेस र एमाले बीचको द्वन्द्वलाई उपयोग गर्दै थोरै सिट सङ्ख्याका बावजुद सत्ताको बागडोर सम्हाल्ने उनको कला अब अन्तिम चरणमा पुगेको देखिन्छ। यसको सबैभन्दा ठुलो प्रमाण संवैधानिक परिषद सम्बन्धी नयाँ अध्यादेश हो। प्रचण्डले निकै मेहनत गरेर आफ्नै दाजु नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाएका थिए, ताकि भोलि सत्ता बाहिर रहँदा पनि राज्यका निकायहरूमा आफ्नो भागबन्डा सुरक्षित रहोस्। तर सरकारले एउटै अध्यादेश मार्फत उनको त्यो मास्टर कार्डलाई रड्डीको टोकरीमा फालिदिएको छ। नयाँ नियमअनुसार प्रधानमन्त्रीले अब प्रचण्डका दाजु वा प्रतिपक्षी दलको नेतालाई कुरिरहनु पर्दैन। बहुमतको आधारमा हुने नियुक्तिले प्रचण्डलाई राज्यका शक्ति संरचनाबाट पूर्णतः अलग गरिदिएको छ। हिजोसम्म म उथलपुथल ल्याइदिन्छु भन्दै कुर्लिने प्रचण्ड आज आफ्नै दाजुको पदको गरिमा जोगिएको टुलु टुलु हेर्न विवश छन्। अझ विडम्बना त के छ भने एमाले अध्यक्ष केपी शर्मा ओलीसँग एकाताको हात फैलाउँदा पनि उनलाई अब तपाईँबाट पार लाग्दैन भन्दै अपमानजनक ढङ्गले अस्वीकार गरिनुले उनको राजनीतिक भ्यालु शून्यमा झरेको पुष्टि गर्छ। बालेन शाह जस्ता नयाँ शक्तिहरूले त उनलाई राजनीतिक पात्रकै रूपमा गणना गर्न छाडिसकेका छन्, जसले प्रचण्डको इगोमा ठूलो चोट पुर्याएको छ। वर्ग उत्थान र वैचारिक स्खलन, सुकुम्बासीको मसियाबाट महलको बन्दीसम्म। प्रचण्डको राजनीति जसको काँधमा चढेर सिंहदरबार छिरेको थियो, आज उनीहरू नै सबैभन्दा बढी उपेक्षित छन्। आकाश छुने सपना देखाएर हजारौं युवालाई युद्धमा होम्याउने नेता आज सुकुम्बासी बस्तीमा डोजर चल्दा एक शब्द बोल्न सकिरहेका छैनन्। बाँकेको कोहलपुरदेखि काठमाडौँका गल्लीहरूसम्म सुकुम्बासीहरू सडकमा रुँदै गर्दा प्रचण्ड आफ्नो महलभित्र मौन छन्। हिजो उत्पीडितका आवाज बन्ने उनी आज सत्ता र शक्तिको यस्तो चक्रव्यूहमा फँसेका छन्, जहाँ उनलाई आफ्नै पुराना सहयात्रीहरूको फोन उठाउन समेत डर लाग्न थालेको छ। जीप दुर्घटना जस्तो गम्भीर मानवीय विपत्तिका बेला समेत प्रधानमन्त्रीको सचिवालयले उनको फोन नउठाउनुले एउटा डरलाग्दो सन्देश दिएको छ। अब प्रचण्डको दिन सकिए। जुन नेताले कहिले हार स्वीकार गरेन, आज उनी आफ्नै परिवार र सीमित नातागोताको घेरामा खुम्चिएका छन्। त्याग र बलिदानको इतिहासलाई बिर्सिएर परिवारवाद र गुटवादमा रमाउँदा उनको मास फ्लोइङ शून्य भएको छ। हिजोका भूमिपुत्र आज सुकुम्बासीलाई भेट्न जाँदा समेत डराउँछन्, किनकि उनीसँग ती गरिबका आँखामा आँखा जुदाएर बोल्ने नैतिक साहस बाँकी छैन। प्रचण्डको यो रहस्यमय मौनता कुनै रणनीति होइन, बरु यो उनको राजनीतिक असफलताको मौन चित्कार हो। एकातिर राज्यका शक्ति संरचनाबाट बाहिरिनु र अर्कोतिर आफ्नै वर्ग र जनताबाट तिरस्कृत हुनुले उनलाई इतिहासकै सबैभन्दा कमजोर मोडमा उभ्याएको छ। यदि समयमै उनले आफ्नो विलासी जीवनशैली र परिवार मोहलाई त्यागेर फेरि जनताको बीचमा जान सकेनन् भने नेपाली राजनीतिमा प्रचण्ड नाम एउटा दुखान्त महाकाव्यका रूपमा मात्र बाँकी रहनेछ। उनी अब उथलपुथलका नायक होइन, आफ्नै राजनीतिक सूर्यास्तका साक्षी मात्र बनिरहेका छन्।